हेलो हेलो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरू सबैलाई विजय दशमीको शुभकामना। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस्। विजय दशमीको सम्पूर्ण मेरा सब्सक्राइबर साथीहरूलाई धेरै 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 मुरी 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 शुभकामना। म तपाईहरूको सामु दसैमा लुटपाटबाट कसरी बच्ने, दसैमा लुटपाटबाट कसरी बच्ने यसको 5वटा उपायहरू लिएर आएको छु। हजुरहरू सुन्नुहोस् है त। नम्बर 1 मा मूल्यवान सामानको प्रदर्शन नगर्ने। मूल्यवान सामान भन्छ गरगहना, आइफोन, ल्यापटप यस्तोको चाहिँ प्रदर्शन नगर्ने। मेरो छ, मेरो यति धेरै छ, यति तोला छ, यतिवटा छ भनेर प्रदर्शन गर्नु राम्रो होइन। महँगा गरगहना, धेरै नगद वा आकर्षण ग्याजेटहरू बोकेर नहिँड्ने, यस्तो कुराहरू बोकेर हिँड्नु नै राम्रो हुँदैन। दोस्रो नम्बरमा चाहिँ सुरक्षित स्थानमा नगद राख्ने। सुरक्षित स्थानमा भनेर धेरै नगद बोक्नुको सट्टा डिजिटल भुक्तानी मोबाइल एप्सबाट प्रयोग गर्ने। धेरै क्यास पैसाहरू बोकेर हिँड्नु नहिँड्ने। यदि आवश्यक छ भने डिजिटल मार्फत डिजिटल भुक्तानी गर्ने बानी बसाल्ने। अर्को नम्बर छ भिडभाडमा सतर्क रहने। बजार, बस पार्क वा मेलाहरूमा पाकेटमारहरू सक्रिय हुन्छ। त्यसैले त्यस्तो ठाउँमा, त्यस्तो भिडभाडहरूमा चाहिँ आफू सक्रिय हुने, आफ्नो पर्सहरू, आफ्नो गरगहनाहरूको बेला बेलामा चेक जाँच गरिरहने। अर्को नम्बर चाहिँ घरको सुरक्षा सुनिश्चित गर्ने। घरको सुरक्षा चाहिँ सुनिश्चित गर्छ। दसैँमा धेरै जस्तो घर खाली हुन्छ, ढोका झ्यालमा बलियो ताला लगाउने, छिमेकीलाई खबर गर्ने र सम्भव भएसम्म सीसीटिभी जडान गर्ने घरमा। त्यसै गरी अर्को तपाईँलाई चाहिँ आपतकालीन सम्पर्क नम्बर तयार गर्ने। यदि तपाईँलाई केही गरी आपत पर्यो भने कुनमा फोन गर्ने भनेर सम्पर्क नम्बर राख्नुपर्दछ। त्यसको लागि चाहिँ प्रहरीको हटलाइन 100मा र स्थानीय सम्पर्क नम्बरहरू, मोबाइलको स्थानीय सम्पर्क नम्बरहरूको मोबाइल नम्बरहरू राख्ने गर्नुपर्दछ। यति कुरामा सुरक्षित भयो भने तपाईँलाई लुटपाटबाट बच्नलाई सहयोग पुग्नेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टद्वारा प्रतिक्रिया जनाउनुहोला। Happy Dashain, bye bye, see you, नमस्ते, हस्त बाई।